नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गत मानव विकास सूचाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्सको बारेमा पढाउन गइरहेको छु। मानिसहरुको आर्थिक तथा सामाजिक विकासका पक्षहरु जस्तै स्वास्थ्य, शिक्षा, खानपान, बसोबास तथा सिप विकासका पक्षमा भएको सुधारात्मक उन्नति प्रगति नै मानव विकास हो। कुनै पनि देशको आर्थिक, सामाजिक, शैक्षिक लगायतका क्षेत्रमा प्रगतिको स्तर वा अवस्था देखाउने सूचक नै मानव विकास सूचाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स हो। मानव विकासका तीन महत्त्वपूर्ण पक्षहरू हुन्छन्। तिनीहरू हुन् प्रति व्यक्ति आय, औसत आयु र शिक्षा। यी तीन पक्षको समग्र सूचकलाई आधार मानी कुनै भौगोलिक इकाइ, जाति वा समुदायको मानव विकासको अवस्था देखाउने संख्यात्मक प्रस्तुति नै मानव विकास सूचाङ्क हो। मानव विकास सूचाङ्क पहिचानका लागि आयु सूचक, शैक्षिक सूचक र आय सूचक निकाल्ने गरिन्छ। यसमा प्राप्त तथ्याङ्कलाई 0 देखि 1 अङ्कका बीचमा मापन गरिन्छ। मानव विकासको अवस्था पहिचान गर्न तथा सुधारको क्षेत्र निर्धारण गर्न मानव विकास सूचाङ्कको आवश्यकता पर्दछ। त्यसैगरी मानवीय विकासको अवस्थामा सुधार गर्नुपर्ने पक्षको रणनीति र कार्यक्रम तयार गर्न पनि मानव विकास सूचाङ्कको आवश्यकता पर्दछ। युएनडिपी मानव विकास प्रतिवेदन 2022 को अनुसार नेपालको मानव विकास सूचाङ्क एचडीआई खस्केको देखिन्छ। यो सन् 2019 देखि देखा परेको विश्वव्यापी कोरोना महामारीको कारण हुन सक्छ। सबैजसो मुलुकको अवस्थामा सुधार हुन सकेको देखिँदैन। श्रीलङ्का मानव विकास सूचाङ्कको विश्व वरीयतामा 73औं स्थानमा र सार्क मुलुकमा पहिलो स्थानमा छ। यसको मानव विकास सूचाङ्क 0.782 छ। त्यसपछि क्रमशः मालदिप्सको 0.747, भुटानको 0.666, बङ्गलादेशको 0.661 र भारतको 0.633 छ। नेपालको मानव विकास सूचाङ्क 0.602 सहित सार्क मुलुकमा नेपाल छैटौं स्थानमा रहेको छ। नेपालभन्दा कम मानव विकास सूचाङ्क रहेका सार्क मुलुकहरूमा पाकिस्तानको 0.544 र अफगानिस्तानको 0.478 छ। विकास सूचाङ्कमा प्रगति गर्ने हो भने शिक्षा, स्वास्थ्य, सिप विकास, रोजगारी जस्ता कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ। स्थिर सरकार, सुशासन, रोजगारमूलक शिक्षा, औद्योगिकरणको विकास जस्ता कुरामा यथोचित ध्यान दिएमा मानव विकासको अवस्थामा सुधार ल्याउन सकिन्छ। नेपालमा मानव विकास सूचाङ्क अपेक्षाकृत वृद्धि गर्नको लागि ध्याय बमोजिमको कुरामा ध्यान दिनुपर्दछ। क. वैज्ञानिक प्रविधि र सिपमूलक शिक्षामा जोड। ख. शैक्षिक क्षतिलाई न्यूनीकरण गर्न गुणस्तरीय शिक्षामा जोड। ग. जनताको औसत आयुको अवस्था सुधार गर्न पोषण, सरसफाई, सर्वसुलभ स्वास्थ्य सेवा र सुविधाको विकास। घ. जनतालाई रोजगारमूलक, स्वरोजगारमूलक आय आर्जनका कार्यक्रमसँग आबद्ध। ङ. शासकीय सुधारको पक्षमा व्यवस्थित। च. जनचेतना अभिवृद्धिको कार्यक्रम सञ्चालन र छ. मानव अधिकार, स्वतन्त्र न्याय प्रणाली, समावेशीकरण, सुशासन र जनसहभागिताको स्तर अभिवृद्धि गर्नुपर्दछ। Thank you.